ब्रेक लाउनु बिर्सिनु हुँदैन है।
नमस्ते, म प्रशील तामाङ,
कहाँदेखि आउनुभयो?
पहिलाकोहरूले ब्रेक लाउनु बिर्सिएर
म तपाईँको मार्केट स्टोक। अब विगतमा हामीले जति पनि आन्दोलनहरू देख्यौँ है, त्यो आन्दोलनबाट चाहिँ हामीले के सिक्नुपर्ने हो है, र हाम्रा जति पनि हाम्रा बलिदान है दिने हाम्रा जति पनि हाम्रा योद्धाहरू थिए, उहाँहरूलाई हामीले के दिनुपर्ने हो, हामीलाई सन्देश के दिनुपर्ने।
फेरि आन्दोलनको गाडी कतै अड्कियो भने म पनि छोड्नु आउँछु। ब्रेक लगाउनु बिर्सिनु भयो भने पनि म झकझकाउँदै पर्नेछु। अनि
अनि यो चाहिँ हामीले सबैजना बसेर है सङ्गठित रूपले क्या एकदमै अर्गनाइज हिसाबले चाहिँ हामी एकदमै बसेर मिलेर चाहिँ हामीले वैचारिक विमर्श पनि गर्नुपर्छ।
अघि हाम्रो प्रभा बहिनीले एउटा कुरा भन्नुभयो, म त्यो कुरामा चाहिँ सहमत छु। आन्दोलन पनि सँगै गर्नुपर्छ, पढाइ पनि सँगै गर्नुपर्छ हो।
यो लिएर चाहिँ मलाई त्यो चाहिँ एकदमै महसुस भइरहेको छ। किनभने आन्दोलन यो होइन कि के भन्छ त्यो परालमा आगो लगाइदिएर हुर्रे बोलेर हुर्रे छोड्ने त्यस्तो चाहिँ होइन क्या।
नभए चाहिँ पैसा कमाउने भिसिङ र शोषक मात्रै बनिन्छ।
यदि आन्दोलन गरिन्छ भने विद्यार्थी, तपाईँको विद्यार्थी जमातबाट, तपाईँको नागरिक समाजबाट, तपाईँको है हाम्रो श्रमजीवी खटिखाने वर्गबाट चाहिँ हामीले यसरी मिलाएर चाहिँ अगाडि लानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै महसुस भइरहेको छ।
राजनीतिक चेतना, जातीय चेतना विहीनको युवाहरू चाहिँ पैसा कमाउने भिसिङ र शोषकमा रूपान्तरित हुन्छ। सँगै गर्नुपर्छ। डन्ठासँग खानु पऱ्यो भने चाहिँ तपाईँहरूले खानु, गोली खानु पऱ्यो भने चाहिँ मलाई पनि बोलाउनु, मर्नु पऱ्यो भने चाहिँ
र आज यो जुन कुन उद्देश्यले चाहिँ तपाईँ आउनुभयो यो उसमा चाहिँ?
हजुर, उद्देश्य यही हो कि हामी पनि अब यहाँका जति पनि अब साथीहरू छ हाम्रा होइन, उहाँहरूसँग के कस्तो खालको विचारहरू साझा गर्न सकिन्छ है, हामीले कस्तो खालके दिन सकिन्छ हाम्रो विचारहरू है यो आन्दोलनमा, त्यही भएर चाहिँ हामी आएको नि।
मलाई पनि बोलाउनु। मेरो भाषण वास्तवमा असल हुन्छ, मेरो सब्जेक्टै दिएँ। अन्तमा गोर्खा रेजिमेन्टको
एउटा युवा भएर तपाईँ अघि
हजुर हजुर।
एउटा वार क्राई छ क्या, जब गोला बारुदहरू सकिन्छ, आपत्ति आपदा सकिन्छ, तब खुकुरी निकालेर
यस्तो यो आफ्नो मुद्दाको निम्ति अगाडि आउनुको निम्ति यसरी युवाहरूको चाहिँ कतिको महत्त्व राख्छ नि, कस्तो चाहिँ उहाँहरूको एउटा सहभागिताको जरुरत छ जस्तो लाग्छ?
जय महाकाली आयो गोर्खाली भनेर लास्ट अन्तिम समयमा कि मर्ने कि भाग्ने भनेर त्यसमा निस्किन्छ।
अब सहभागिता चाहिँ युवा जमातको चाहिँ एकदमै हुनुपर्ने हो जस्तो लाग्छ। किनभने अब थाहै छ तपाईँको, अब यहाँ मात्र होइन, दार्जिलिङ तराई डुवर्समा मात्र होइन कि अब यो परिस्थिति यहाँ मात्रै भएको भनेर हामी सोच्छौँ, तर यहाँ मात्र होइन, डुवर्समा हेऱ्यो भने, तराईमा हेऱ्यो भने, अन्य अन्य राज्यमा हेऱ्यो भने युवा विद्यार्थीहरूको अवस्था त्यस्तै छ क्या।
अब जेनजीहरूले चाहिँ गोला बारुद खुकुरी निकाल्नु पर्दैन रे, अब लबारेहरूले काम गर्नु। जेनजीहरूले बन्दुक चलाउनु पर्दैन, अब बेटा फायर गर्नुपर्छ।
तपाईँलाई थाहै छ हालैको यो जुन यो के भन्छ निट पेपरको जुन घोटाला भएको थियो, त्यस लिएर पनि दिल्ली जन्तर मन्तरमा है त्यो लिएर आन्दोलनहरू भयो।
तर तोड त्यही हुनुपर्छ। जुन तोडमा हामी त्यो ब्याटलमा लास्ट क्राई गर्छौँ नि, ब्याटल क्राई छ नि, त्यही तोडमा हुनुपर्छ।
अन्त यही भन्न चाहन्छु कि अब यहाँ पनि समस्याहरू धेरै छ क्या। अन्त यो समस्यालाई पनि हामीले चाहिँ मध्यनजर राख्नुपर्छ।
म यो सबैहरूलाई सबैजनालाई आह्वान गर्छु, म लिड गर्छु।
किनभने स्कुल कलेजहरू जसरी निजीकरण भइरहेछ, यो निजीकरण विरुद्ध पनि हामीले आवाज उठाउनुपर्छ युवा विद्यार्थीहरूले।
तपाईँहरूमध्ये कोही स्त्री हुनुहुन्छ भने पनि मलाई साथ दिनुहोस्, पुरुष हुनुहुन्छ भने पनि साथ दिनुहोस्, बिचको हुनुहुन्छ भने चाहिँ साथ नदिँदा पनि हुन्छ।
र साथसाथै जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूले पनि यस आन्दोलनलाई युवाहरूलाई चाहिँ के भन्ने एउटा स्पेस दिनु पऱ्यो, एउटा बोल्ने ठाउँ दिनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
भर्खरै मात्र एउटा श्रमिक आन्दोलन भयो लङभ्यूको,
सबैले उठेर साथ दिनुहोस्
हजुर हजुर
तपाईँले यति लामो सङ्घर्ष गर्नुभयो है
अनि यो बम पड्केको जस्तो आवाज
हजुर
एउटा श्रमिकको एउटा अधिकारको निम्ति
आउनुपर्छ ल।
हजुर
यति ठुलो एउटा मतलब आन्दोलन गर्नुभयो अघि, लामो गर्नु, फेरि धेरै प्रताडनाहरू
हजुर
खै कता कता त बिचकोहरू पनि छन् कि
भयो तपाईँहरूसँग।
हजुर
क्या हो, आवाज सुनिँदैन।
भनेपछि यो गोर्खाल्यान्डको मुद्दाको निम्ति कतिको चाहिँ तयारी हुनुपर्छ जस्तो लाग्छ?
हजुर। तयारी त अब एकदमै अब के भन्नु तपाईँको, अब तयारी चाहिँ अब हुन्छ नि, जब हामी जङ्गलमा जान्छौँ नि, कुनै घाँसहरू काट्न जान्छौँ है, दाउराहरू काट्न जान्छौँ, त्यति बेला हामीले कतिको चाहिँ छुरी धार, त्यसलाई धारिलो लाउनु पर्ने क्या। मैले भन्नु चाहेको चाहिँ हाम्रो वैचारिक यो जुन एउटा के भन्नु एउटा अडान छ, त्यो कतिको चाहिँ अब बलियो छ क्या।
जय जेन गोर्खा, जय जेन नेबुला, जय गोर्खाल्यान्ड।
यो चाहिँ हामी एक अर्कामाझ चाहिँ यो एउटा फेद पनि रहनुपर्छ र साथसाथै व्यवहारिक रूपमा चाहिँ हामी कसरी अगाडि बढ्नुपर्ने हो, यो पनि हामीले चाहिँ एकअर्कामा चाहिँ झल्काउनु पर्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
धन्यवाद। र अन्तमा हाम्रो अजय तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र
हामीले।
भाइको विचार सुनौँ।
तपाईँहरू धेरै धेरै प्रतीक्षा गरेर बस्नु
नमस्ते है,
तपाईँको शुभ नाम,
भइरहेको छ। आज हाम्रा
मेरो नाम चाहिँ उज्जवल छेत्री।
के भन्नु चाहनुहुन्छ आज कार्यक्रम विषयमा?
मिटिङका मेरुदण्ड भनौँ, तपाईँ हामी जस्तो साधारण व्यक्ति एउटा चिया कमानको दाजु जसले जातिलाई धेरै माया गर्नुभएछ, जब जब जातिलाई अप्ठ्यारो परेको हुन्छ उहाँ अगाडि लाग्नु भएको हुन्छ, जब जातिलाई जाति भएको हुन्छ, जातिलाई जहाँ अतिक्रमण भएको हुन्छ, चाहे त्यो धार्मिक होस्, चाहे त्यो जमिनको होस्, चाहे त्यो कुनै पनि भाषा संस्कृति कुनै पनि अतिक्रमण हुन्छ, त्यहाँ बोलेको हुन्छ हाम्रो विक्रम आदिराईज्यू।
म एउटै कुरो लिएर चाहिँ अलिकति भए पनि खुसी छु, किनभने यो जुन कल छ कि public meeting, all public meeting भनेको छ, यसले चाहिँ यही कुरो बुझाउँछ कि कस्तो गोर्खाल्यान्ड अब आउने दिनमा हेर्नु, किन गोर्खाल्यान्ड, कसरी गोर्खाल्यान्ड भन्ने कुरो सबैजनाको दिमागमा पसेको छ। तर कस्तो गोर्खाल्यान्ड, यो प्रश्नलाई चाहिँ हामी पनि हाम्रो समूहको तर्फबाट अघि बढाउन चाहन्छौँ बिस्तारी बिस्तारी। र जमिनी स्तरमा जबसम्म साधारण मान्छेको वैचारिक समर्थन हुँदैन यस मुद्दा लिएर, तबसम्म चाहिँ मलाई लाग्छ कि हामी मात्र नाराबाजीमा सीमित हुनु हुँदैन र कसरी कलाको माध्यमद्वारा होस् र कसरी सहभागिता अझै बढाउनु पर्ने अन्त हेर्नुहोस्, एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जब जनभेला हुन्छ, भिन्नता भन्ने कुरा हुन्छ, वैचारिक भिन्नता भन्ने हुन्छ।
र म के भन्न चाहन्छु भने तपाईँहरूले सबैले उहाँको भाषण सुनेर गइदिनुहोस् होइन, उहाँ लास्टमा छ, अब उहाँको भाषण छ। र क्रान्ति भन्ने कुरो चाहिँ मान्छेको विचारले हुन्छ। हेर्नुहोस् है, क्रान्ति भनेको कुरो चाहिँ हतियारले होइन, मान्छेको विचारले हुन्छ। र त्यो क्रान्ति बोकेर आउनुभएको हाम्रा विक्रम आदिरायज्यूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। त्यो क्रान्ति विचारको क्रान्ति लिएर आउनुभएको हाम्रो गोर्खा समुदायको निम्ति उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु।
भिन्नता भए तापनि हामी मान्छे माझमा अथवा पार्टी माझमा अथवा दल माझमा अथवा सङ्गठन माझमा कसरी हामीले एक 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 एकवटा कुरा गर्दै निचोडमा आउने, अनि त्यो मात्र बहसले हुन्छ।
र हाम्रा विक्रम आदिरायज्यूलाई तपाईँहरूले सबैले सुनिदिनु भयो भने म उहाँलाई यस मञ्चमा म स्वागत गर्न चाहन्छु।
अनि हामीलाई लाग्छ कि जमिनी स्तरमा जसरी नारा लाग्दैछ गोर्खाल्यान्डको, त्यसरी नै हामीलाई लाग्छ कि बहस पनि सुरु हुनु त्यति नै अनिवार्य छ।
जोरदार तालीले उहाँलाई एकपल्ट यहाँनिर आएर म यस कार्यक्रमको यस उहाँको सम्भाषणमा सुनिदिनु हुन पनि म निवेदन गर्न चाहन्छु। जय गोर्खा।
युवाहरूले कस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यस्तो आन्दोलनहरूमा?
हेर्नुहोस्, प्रथम कुरो त म फेरि यही भन्न चाहन्छु कि पहिला त कलाको माध्यमद्वारा र एउटा चाहिँ हामी युवा युवतीहरू जति पनि आजको दिनमा हुर्किरहेको छौँ र यो कुराहरू देखिरहेछौँ, आफूलाई पहिला सोध्नुपर्छ कि यो आन्दोलन हाम्रो आन्दोलन हो, यो लडाइँ हाम्रो लडाइँ हो। यदि हामीले सठिक उत्तर पायो भने यी प्रश्नहरूको मलाई लाग्दैन कि कुनै पनि युवाहरू अगाडि आउँदैन। युवाहरू त निश्चित रूपमा अगाडि आउने नै छ, तर एउटा दिशा चाहिँ हुनु पर्यो नि त है। मात्र भिड देखाएर कहिले पनि केही हुँदैन, बरुभन्दा कम्ती होस् मान्छे, तर एटलिस्ट सठिक ढङ्गले सोचेको र सङ्गठित हिसाबले अगाडि बढ्नुपर्छ भन्ने एउटा विचार चाहिँ राख्नु जरुरी छ।
Thank you.
हुन्छ।